नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा हामी कुरा गर्छौँ ब्याक टु ब्याक आउनेवाला आइपिओ यो साउनमा र कुन कुन आइपिओ आउनेछ सबै कुराको डिटेल र डिटेल बताउँछौँ हामीहरू। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। अब भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला हामीहरू कुरा गर्छौँ फर्स्ट आइपिओको बारेमा, जसको नाम चाहिँ ड्रमखोला हाइड्रो पावर लिमिटेड र टोटल इस्यु सेयर यसको 29,50,000 किता रहेछ र फोरेन इम्प्लोइमेन्ट र लोकलहरूको लागि यो आइपिओ खुले पनि छ र खतम पनि भइसक्यो र अहिले बाँडबाँड हुन बाँकी छ। र हामी पहिलो चरण थियो र हामीहरूलाई पनि अहिले डेट फिक्स भएको छैन। त्यसपछि हामीहरू जस्तो आम पब्लिकको लागि यो सेयर आउने छ र पर किता प्राइस 100 रहनेछ र इस्यु म्यानेजर लक्ष्मी सनराइज ब्याङ्कै रहनेछ र क्रेडिट रेटिङ BB- rating रहेको छ। र अब कुरा गरौँ हामीहरू अर्को आइपिओको बारेमा, Bandipur cable car limited. Total issue share यसको 58,60,000 किता रहेछ र फोरेन इम्प्लोइमेन्टको लागि 5,29,000 किता रहेछ र लोकलहरूको लागि 5,66,000 किता रहेछ र पहिलो चरणको लागि साउन 6 गतेदेखि 9 गतेसम्म रहनेछ र यसको बिचमा यो पुगेन भने, यति किता अप्लाई भएन भने 20 गतेसम्म त्यसको डेट सरिनेछ। र यो पहिलो चरण हो, त्यसपछि हामीहरूको पब्लिकको लागि अहिले यो पहिलो चरणमा भइरहेछ। अब कुरा गरौँ हामीहरू बिग ठुलो आइपिओको बारेमा, जो लघुवित्तको आइपिओ हुन्छ र धेरै राम्रो यो प्रफिट दिन्छ, जसको नाम छ स्वस्तिका लघुवित्त वित्तीय संस्था लिमिटेड र टोटल इस्यु सेयर यसको रहनेछ 2,31,000 र फोरेन इम्प्लोइमेन्टको लागि 10,000 किता रहेको छ र अहिलेसम्म यो चलि नै रहेको छ र यसको लास्ट अप्लाई डेट साउन 9 गते हो र यो खुलेको थियो 22 गते र यो पहिलो चरणको आइपिओ हो र हामीहरू यस्तो यो आइपिओ अहिले भन्न पाउँदैन। जब यसको आइपिओको बाँडबाँड भएपछि रिजल्ट आएपछि हामीहरू यसको डेट फिक्स हुन्छ हामीहरूको पब्लिकहरूको लागि, तब हामी यो आइपिओ अप्लाई गर्न सक्नुहुन्छ र पर सेयर प्राइस 100 रहनेछ र इस्यु म्यानेजर नवीन इन्भेस्टमेन्ट रहनेछ। र अब हामीहरू कुरा गरौँ अर्को आइपिओको, जसको नाम छ Mabling energy limited. Issue share रहनेछ 18,90,530 किता निष्कासन गरेको छ र असार 22 गतेदेखि साउन 4 गतेसम्म बन्द हुनेछ। यो यिनीहरू फरेन कन्ट्रीको लागि हो र पहिलो चरणको थियो र आज यो आइपिओ उहाँ बन्द हुनेछ फरेन कन्ट्रीहरूको लागि, आजको लास्ट डेट हो। त्यसपछि यसको बाँडबाँड भएपछि हामीहरूको आम पब्लिकहरूको लागि पनि यो आइपिओ छिटोभन्दा छिटो आउनेछ। डेट फिक्स भएको छैन, डेट आएपछि सबै अपडेट तपाईँहरूलाई मिल्नेछ यो च्यानलमा र पर सेयर अप्लाई यसको 100 रुपियाँ रहनेछ। र लास्ट अब कुरा गरौँ हामीहरू लास्ट आइपिओ जो यो साउनमा आउनेछ, जसको नाम छ Bungal hydro power limited. Total issue share यसको 29,05,000 किता रहनेछ र फोरेन इम्प्लोइमेन्ट र लोकलहरूको लागि पहिलो चरणमा यो असार 29 गतेदेखि खुली पनि सकेको छ र साउन 11 गते यो बन्द हुनेछ। त्यसपछि हामीहरू जस्तो आम पब्लिकको लागि यो आइपिओ आउनेछ। र अब कुरा गरौँ फरेन इम्प्लोइमेन्टहरूको लागि 2,07,500 किता अप्लाई गर्न सक्ने गर्छ र लोकलहरूको लागि 8,30,000 किता अप्लाई गर्न सक्नुहुन्छ र पर सेयर प्राइस 100 रहनेछ र इस्यु म्यानेजर हिमालयन कम्प्युटर लागेको छ र हामीहरूको लागि पनि यो पब्लिक छिटोभन्दा छिटो आइहाल्छ, किनकि अब यसको डेट यो साउनमा 2-3 वटा आइहाल्छ। र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र यसो छिटोभन्दा छिटो अपडेटको लागि यो च्यानलको सब्सक्राइब गरेपछि बेल आइकन दबाइदिनु होला, एउटा राम्रो प्यारो कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।